सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, अभिवादन। आदरणीय दर्शक महानुभाव, हाम्रा शरीरमा हुने विभिन्न रोगहरू छन् र त्यसलाई उन्मूलन गर्नका निम्ति भारत सरकारले विभिन्न तहबाट विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन् कि प्रत्येक नागरिक सुस्वास्थ्य बन्न सकुन् र कतिवटा कार्यक्रमहरू विश्व स्तरबाट सञ्चालित भएका छन्, त्यही कार्यक्रमलाई भारत सरकारले पनि सञ्चालन गरेको छ प्रत्येक राज्यमा। र यस्ता कार्यक्रमहरूमध्ये एउटा हो पल्स पोलियो इम्युनाइजेसन कार्यक्रम र यसलाई अहिले हामी इन्टेन्सिफाई पल्स पोलियो इम्युनाइजेसन कार्यक्रम भनेर पनि जान्दछौँ। र हाम्रो भारत देशमा 1995 सालदेखि पल्स पोलियो इम्युनाइजेसन कार्यक्रम सञ्चालन भएको हो अनि हाम्रो राज्य सिक्किममा पनि त्यहाँदेखि नै द्रुत गतिमा यो इम्युनाइजेसन कार्यक्रम सञ्चालन गरिँदै आएको छ। र यसमा प्रत्येक वर्ष नै यसमा विविध कार्यक्रमसँग यो इम्युनाइजेसन कार्यक्रम विस्तार गरिन्छ भने यसपल्ट 27 तारिक फरवरीको दिनलाई नेसनल इम्युनाइजेसन डेको रूपमा पालन गरिँदैछ र प्रत्येक 0 देखि 5 वर्षसम्मका नानीहरूलाई यो पल्स पोलियो इम्युनाइजेसन अनिवार्य रूपमा खुराक खुवाउनु पर्ने यसमा यो कार्यक्रम जोडिएको छ। र यस सन्दर्भमा व्यापक जानकारी तपाईँहरूलाई प्रस्तुत गर्नको निम्ति हामीले स्वास्थ्य विभागका दुईजना अधिकारी महोदयलाई हाम्रो स्टुडियोमा आज निम्त्याएका छौँ। उहाँबाट विशेष जानकारी लिइदिनुहोला। हामीसित हुनुहुन्छ श्री किशोर थापाज्यू, जो डिप्टी डाइरेक्टर हुनुहुन्छ हाम्रो स्टेट आइसी ब्युरो स्वास्थ्य विभागबाट। हजुरलाई स्वागत, नमस्ते। यसरी नै हामीसित सोनाम ग्याल्छेन भोटिया सर हुनुहुन्छ, health education officer, state IEC bureau। हजुरलाई पनि स्वागत, नमस्कार। र विशेषमा हाम्रो डिप्टी डाइरेक्टर साहबबाट विशेष जानकारी लिन चाहन्छु कि पोलियो विरुद्धको टिकाकरण किन गरिन्छ, जनमानसलाई त्यहाँबाट सुरु गरौँ न जानकारीको लागि।
विशेष गरेर एउटा स्वास्थ्य शिक्षा अधिकारी भएको नाताले हामीले कसरी भन्छौँ, कसरी प्रचार गर्छौँ भन्दाखेरि पोलियो एउटा भाइरल डिजिज हो है, र यो 0देखि 5 वर्षसम्मको नानीलाई एकदम टिकाकरण जरुरी छ। किन भन्दाखेरि अहिलेसम्मको अनुसन्धान हेऱ्यौँ भने चाहिँ त्यहाँदेखि उँभोको वर्षको कसैलाई पनि यसले असर पार्दैन है, र 0देखि 5 वर्षको नानीलाई मात्रै धेरै असर पार्ने गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ इम्युनाइजेसन गर्नु लागि यो खोप लाउनु एकदमै जरुरी छ।
अच्छा, यसका लक्षणहरू चाहिँ कस्ता हुन्छन् किशोर सर?
यसको विशेष गरेर सामान्य लक्षण ज्वरो आउन सक्छ है, एकदमै जिउ दुख्न सक्छ, भमिटिङ है, उल्टीको सम्भावना हुनसक्छ उसलाई है, र ब्याक पेन हुनसक्छ, शरीर एकदमै दुख्छ, र जुन चाहिँ यो पाता भन्छ है, खुट्टाहरू एकदमै दुख्ने त्यस्तो पनि हुनसक्छ।
अच्छा,
र कतिलाई त्यस्तो सिम्टम आउनु नसक्छ है, र कतिलाई आउँछ पनि।
यो हुनुको कारणहरू के के हुन्छ त? विशेष के के कारणवश यो हुन्छ?
कारण विशेष गरेर अब यो कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ यो भाइरल डिजिज भएकोले गर्दाखेरि यदि कसैले राम्रो हात नधुँदाखेरि है, खानापिना कन्टामिनेट भन्छौँ है, नराम्रो पानी, दूषित पानी खानापिना खाँदाखेरि, या कोही त्यस्तो भाइरस भएको मान्छे है जसले चाहिँ जसको शरीरमा त्यो बिमारी छ उसले झाडा पखाला गर्छ, टट्टी पिसाब गर्छ जताभावी है, त्यसो गर्दाखेरि चाहिँ कतिपल्ट त्यो फैलिएर जान्छ। र कतिले काम गर्दा ओर्दाखेरि राम्रो हातहरू नधोइकन होइन, सफा नगरेर चाहिँ खाना लियो या पानी खायो भने चाहिँ त्यो हातबाट जुन हामीले लिन्छौँ मुखबाट, त्यसले चाहिँ यो भाइरस हामीमा आउन सक्छ।
अच्छा।
र हामीले अरूलाई यति मात्र होइन त हामीले खोकीबाट है, यो हाच्छिउबाट पनि अरूलाई सार्न सम्भावना छ यसमा।
अच्छा, सोनाम सर, हजुर अब हाम्रो आइसी ब्युरोको हेल्थ एडुकेसन अफिसर हुनुहुन्छ हो कि, र यो कुराहरूलाई व्यापक रूपमा प्रचार प्रसार पनि गर्नु छ। अनि यो जुन 27 तारिक फेब्रुअरी नेसनल इम्युनाइजेसन डे, जुन दिन प्रत्येक नानीहरूलाई यो खुराक पनि खुवाउनु पर्नेछ हो कि। र एउटा मूलभूत कुरामा जाउँ कि यहाँ सरले भन्नुभयो नि स्वच्छताको दिशामा विशेष ध्यान दिनुपर्ने, नत्र भने त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई स्वच्छता भन्ने चिज छैन भने त्यहाँबाट पोलियो हुने सम्भावनाहरू धेरै हुन्छ। र हामी भारतको प्रसङ्गमा कुरा गर्नु हो भने हिजोको भारतको अवस्थामा स्वच्छतामा धेरै पछाडि थियो हाम्रो भारत भने आज धेरै अगाडि छ, हाम्रो सिक्किम पनि धेरै अगाडि छ हो कि। र अहिले घरि गएर हामीले हेर्नु हो भने पोलियोको खुराक खुवाउनु अझै पनि किन आवश्यकता छ त?
हजुर, यस्तो छ, पोलियोको खुराक चाहिँ अहिले हामीले नानीहरूलाई किन दिँदैछ? अब यसमा एउटा कुरा बुझ्ने कुरा के छ भन्दाखेरि नानीहरूलाई कस्तो प्रकारले दिँदैछ खुराक।
अच्छा।
एउटा तपाईँको एट बर्थ जन्मेपछि 0 डोज भनेर हामीले दिन्छौँ। त्यहाँदेखि नानी जब तपाईँको जन्मिसकेर 1.5 महिना पुग्छ, OPV 1 भनेर हामीले फेरि फर्स्ट डोज, त्यहाँदेखि सेकेन्ड डोज, थर्ड डोज गरेर 1.5 महिना, 2.5 महिना, 3.5 महिना।
अच्छा।
त्यहाँदेखि फेरि तपाईँको के भएको छ भन्दाखेरि यो जस्तो 2015को त्यहाँदेखिको तपाईँको एउटा जस्तो इम्युनाइजेसनमा के के गर्नुपर्ने र डल्लै दिल्लीमा एउटा सेटेड टिमै छ तपाईँको है, ठुलो नेसनल लेभल टिम छ।
अच्छा।
सो उहाँले एउटा डिसाइड गर्नुभयो कि यसले मात्रै नहुने रहेछ, हामीले इन्जेक्सन पनि दिनुपर्छ भनेर IPV भनेर सुरु गर्यो तपाईँको। त्यो पनि तपाईँको जुन चाहिँ थर्ड डोज पोलियोको दिन्छ त्यति बेला यो लाउने गरेको छ। अनि यो चाहिँ भयो तपाईँको रुटिन इम्युनाइजेसन प्रोग्राम।
अच्छा।
सो यसको साथसाथै तपाईँको अर्को के गर्छ भन्दा एभ्री इयर इन्डियामा हर साल एउटा महिना सेलेक्ट गरेको हुन्छ, कोही बेला त्यो जनवरीमा हुनसक्छ, मार्च पनि हुनसक्छ, फेब्रुअरी, जस्तो योपालि फेब्रुअरीमा छ। सो त्यसले गर्दाखेरि त्यो टिपिकल एउटा डेमा चाहिँ हामीले National Immunization Day, intensified pulse polio immunization गरेर घर घरमा नानीको चाहिँ पोलियो पाउनुपर्छ दुई खुराक जिन्दगीको भन्ने कुरा चाहिँ त्यहाँनिर निक्लेको हुन्छ र त्यो चाहिँ फलो गर्छ।
अच्छा।
र अब फेरि तपाईँको अर्को सिचुएसन के आयो भने यो जस्तो तपाईँको हाम्रो 2011मा लास्ट एउटा पोलियोको केस हाउडामा देखिएको थियो, हाउडा डिस्ट्रिक्ट कोलकातामा।
अच्छा।
सो त्यो चाहिँ लास्ट पोलियो केस थियो इन्डियामा। सो त्यसको पछि चाहिँ तपाईँको के भयो भन्दाखेरि 24 जनवरी 2012मा चाहिँ इन्डियालाई चाहिँ डब्लुएचओले जुन चाहिँ एन्डेमिक देश जुन चाहिँ छ तपाईँको, जहाँनिर चाहिँ एक्टिभ पोलियो केसेस हुन्छ, त्यो लिस्टबाट निकालिदियो। त्यो पछि चाहिँ के भएको छ र त्यो अगाडि के, त्यो अगाडि चाहिँ हामीले यो जुन चाहिँ रुटिनको अलावा जुन चाहिँ डोज दिँदै थियो, त्यति बेला चाहिँ हामीले यो महिना दियो भने अर्को महिना फेरि वान मन्थमा round polio round 1, polio round 2 भनेर यो चाहिँ तपाईँको एक्स्ट्रा डोज नानीलाई दिँदै थियो।
अच्छा।
तर अहिले के भएको छ, त्यो डिक्लेयर भइसकेको उपरान्त चाहिँ एक राउन्ड मात्रै हामीले फलो गर्दछौँ। त्यो धेरै 3-4 वर्षदेखि हामीले चाहिँ एक एक राउन्ड मात्रै फलो गर्दछौँ अनि यो चाहिँ 3 दिनको लागि हाम्रो चल्छ।
अच्छा।
यो प्रकारले
जुन हामीले 27 तारिक फरवरीको दिन नेसनल इम्युनाइजेसन डे पालन गर्दैछौँ, यो खुराक खालि एकै दिनको लागि मात्रै हो?
यस्तो हुन्छ। त्यो चाहिँ तपाईँको एक दिनको खुराक हुन्छ, तर यसमा तपाईँको हामीले 3 दिनसम्मको रुटिन प्रोग्राम बनाएको हुन्छ।
अच्छा, के कस्ता कार्यक्रम हुन्छ त्यसमा?
हजुर, डे वानमा अब यो चाहिँ तपाईँको 3 दिन त त्यो 27, अब 28 नेपाली 1 तारिक मार्च भयो।
अच्छा।
योभन्दा अगाडि नै हाम्रो के कस्तो हुन्छ भन्दाखेरि तपाईँको ट्रेनिङ हुन्छ एकचोटि एउटा स्टेट लेभल ट्रेनिङ हुन्छ, WHO, युनिसेफहरू सबै आएको हुन्छ, हाम्रो स्टेट लेभलको अधिकारीहरू बसेको हुन्छ।
अच्छा।
यसपछि डिस्ट्रिक्टमा हुन्छ, त्यहाँदेखि तपाईँको डिस्ट्रिक्टलाई चाहिँ फेरि डब्लुएचओहरूको उहाँहरूले आइराखेर युनिसेफकोहरूले, हाम्रो इम्युनाइजेसन अफिसर, हाम्रो विभागकोहरू सबले गएर ट्रेनिङ पनि गराएको हुन्छ, डक्टरदेखि आशासम्म ट्रेनिङ हुन्छ। सो यसपछि अब 27 तारिक आयो तपाईँको, 27 तारिक चाहिँ स्पेसिफिकली यो चाहिँ तपाईँको बुथमै दिनुपर्ने खुराक हो।
अच्छा।
सो जति पनि नानीहरू छ 0देखि 5 वर्षसम्मको, उनीहरूलाई चाहिँ बुथमा लिएर आउनुपर्ने, अन्त हामीले यसको लागि नै प्रचार गरिरहेको हुन्छ।
अच्छा।
सो त्यो गरिसक्यो। अब कोही केही कारणवश कोही कहीँ गएको हुनसक्छ, तपाईँले मान्नुहोस् कोही सिलगढी गएको हुनसक्छ या कोही अर्को जग्गामा गएको हुन्छ, त्यसले गर्दा कोही नानी छुट्टिनु पनि सक्छ।
सक्छ।
त्यसको लागि सेकेन्ड डेमा होम भिजिट हुन्छ। फेरि हाम्रो टिमले पोलियो बोकेर घर घरमा भिजिट गर्छ अनि त्यहाँनिर नानी पायो, जो नखाएको नानी भनेपछि उहाँलाई फेरि दुई बुन त्यहाँ दिन्छ।
अच्छा। अच्छा।
अनि जस्तो हामी पनि टुरमा जाँदाखेरि बाटोमा कोही नानी भेट्दा हाम्रो पनि यो जिम्मेवारी हुन्छ कि हामीले सोध्नु पऱ्यो, तपाईँले लिनुभयो, त्यो लिएको छैन भने हामीले पनि दिनुपर्ने हुन्छ।
अच्छा।
अनि त्यसको एउटा फर्मेट हुन्छ अलग्गै।
अच्छा।
त्यहाँदेखि यो 3 दिनसम्म यो चेकिङ हुन्छ तपाईँको, त्यो थर्ड डे पछि चाहिँ हामीले यसलाई त्यहाँदेखि चाहिँ राख्छ।
अच्छा। सिक्किम राज्यमा यो सन्दर्भमा अलिकति हामी बाहिर आउँ अघि। सिक्किम राज्यमा 1995 सालदेखि पल्स पोलियो शुभारम्भ भयो होइन? त्योभन्दा अगाडि कुनै पोलियो केसहरू डिटेक्ट हुन सकेको थियो कि या बिमारै थिएन कि के भन्नुहुन्छ हजुर?
सायद हामीले चाल पाउँदाखेरि पोलियो केस त हाम्रोमा त्यस्तो थिएन है, तर पनि अब यो पोलियो तपाईँ हामी सबैलाई थाहा भएकै कुरो है।
थिएन।
र पोलियोको एउटा सामान्य के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ पोलियोले चाहिँ के गर्छ भन्दा चाहिँ एउटा प्यारालाइसिस गराउँछ है। र प्यारालाइसिस भनेको चाहिँ के भन्दाखेरि एउटा राम्रो मान्छे हुनुदेखि हामी वञ्चित हुन्छौँ है। यदि पोलियो भयो भने हात खुट्टा लुला लङ्गडा हुन्छौँ, केही गर्न नसक्ने हुन्छौँ होइन। र त्यस्तो अवस्था नपुगोस् भनेर चाहिँ हामी खोजी खोजी है, जुन यो अहिलेको अभियान चल्दैछ जुन 27 28 1 भन्नुभयो है, र यसमा पनि हामीले फर्स्टमा उहाँले भनिहाल्नुभयो एउटा बुथमा हामी सबै नानी जति आउँछ उहाँलाई 2 थोपा दिन्छौँ है। र भोलिपल्टको दिन हामी घर घर जान्छौँ, जुन चाहिँ हाम्रो ड्युटी परेको छ र त्यसलाई कसरी सुनिश्चित गर्छौँ भन्दाखेरि चाहिँ हामी घर घर गएर चाहिँ सबैले पायो कि पाएन या को छुट्यो है, छुटेकोलाई हामी दिन्छौँ र वर्ष कोही पनि नछुटोस् र सबैलाई चाहिँ यो पोलियोको खुराक पाओस् भन्ने हाम्रो उद्देश्य चाहिँ छ।
अच्छा। अच्छा, त्यसमा 100% हामीले यो खुराक खुवायौँ भन्ने कुराको पत्तो त्यसरी नै तपाईँले पत्तो लगाउनुहुन्छ।
हामीले चाहिँ त्यस्तो परेको त्यसो ल हजुर एकदम सघाउँछ हजुर।
अच्छा।
यसमा अलिक थप्नु पऱ्यो भने एउटा फर्मेट दिएको हुन्छ।
हजुर।
सो डे वानमा तपाईँको त्यो फर्मेट हामीले भर्नुपर्ने ट्याली सिट जस्तै हुन्छ, त्यसमा कति नानी हामीले काट्दै लान्छ।
अच्छा।
त्यहाँदेखिको फेरि सेकेन्ड डेमा अब त्यो जग्गामा यो जिम्मेवारी चाहिँ हाम्रो आशालाई जान्छ, तपाईँको बुथ कोअर्डिनेटर भन्छ, बुथ भलिन्टियर्सहरू हुन्छ है, उहाँहरूलाई त याद हुन्छ नि त्यो एरियामा कतिजना नानी छ भनेर, या कहीँबाट आसपडोसको नानी पनि आएको छ त्यो पनि याद हुन्छ।
अच्छा।
सो उहाँले बोलाउँछ र सेकेन्ड डेमा जाँदा त्यहीहरूलाई एकखेप चेक गर्दै जान्छ।
अच्छा।
त्यहाँदेखि फर्मेटमा हामीलाई एउटा टार्गेट अहिले नै एउटा दिइसकेको हुन्छ, जस्तो यो पालिको हामीलाई लगभग 42,000 अलिक ज्यादाको टार्गेट छ नानीहरूको, यतिलाई चाहिँ हामीले यो पोलियो खिलाउनु पर्ने।
नानीहरूको। अच्छा।
तर कतिजना अब यसमा तलमाथि अलिकति हुनसक्छ तपाईँको, कोही बेला तपाईँको टुरिस्ट सिजन चलेको छ भने, कोही बेला मेलाहरू हुँदाखेरि त्यो बाहिरबाट पनि मान्छे आउँदा अलिक ज्यादा पनि हुनसक्छ।
अच्छा।
सो कोही बेला के भएको हुन्छ भने जस्तो हाम्रो यहाँको मान्छेहरू जस्तो यो छुट्टीको टाइममा कोही बेला के हुँदो रहेछ भने बाहिर जान्छ, त्यति बेला अलिक कम्ती पनि हुनसक्छ।
अच्छा।
अनि यो ब्यालेन्स चाहिँ त्यहाँनिर उहाँले त्यो सिट फर्म गरेर हाम्रो टार्गेट एचिभ भयो भने त्यो चाहिँ हेर्छ। तर आजसम्म सिक्किममा चाहिँ हाम्रो जति टार्गेट दिएको हुन्छ त्योभन्दा अलिक ज्यादा नै जान्छ हामी।
अच्छा। अच्छा।
भनेपछि यो हाम्रो राज्य सिक्किममा एउटा जानकारी दिउँ महानुभावहरूलाई कि राज्य सिक्किमका महानुभावहरूले राज्य सिक्किमभित्रका बालबालिकाहरूलाई मात्र नभएर राज्यदेखि बाहिर आएर यहाँ बसोबासो गर्दै आउनुभएका राज्यदेखि आएका मजदुरहरू पनि हुन सक्छन्, कतिजना टुरिस्टहरू पनि हुन सक्छन्, होइन, कोही व्यक्तिहरू हुन सक्छन्। उहाँहरूको परिवारमा जन्मदेखि 5 वर्षसम्मका शिशुहरू छन् भने उनीहरूलाई सबैले अनिवार्य रूपमा यो खुराक खुवाउनै पर्यो, होइन?
खुवाउनु पर्यो। हजुर, त्यसको लागि कुनै प्रमाणपत्र चाहिएन है।
चाहिएन।
यदि त्यो भित्रको नानीहरू कसैको पनि छ भने उहाँहरूले त्यो खुराक पाउन सक्नुहुन्छ, त्यो उहाँहरूको अधिकार हो भनौँ है।
अच्छा अच्छा। सोनाम सर, एउटा कुरा गरौँ न, जस्तो मेरो एउटा नानी छ अरे 5 वर्षको अन्तरालभित्रको, होइन, र यो भोलि जुन अब यो हामी 27 तारिकको दिन हामी खुराक जुन खुवाउँछौँ, त्यो खुराक खुवाउने दिन चाहिँ मेरो राज्य बाहिर जानुपर्ने काम पऱ्यो भनेदेखि चाहिँ अब त्यो राज्यमा पनि त्यो खुराक खुवाउने कार्यक्रम सञ्चालन भइराखेको छैन भने त मैले मेरो बच्चालाई त खुराक खुवाउन पाइनँ, यो छुट्यो भने कुनै समस्या छ?
समस्या त छैन तपाईँको, तर जति सक्दो पनि हामीले के कस्तो ट्राई गर्छ, नछुटिन ट्राई गर्छ।
अच्छा
किनकि तपाईँ हामी यहाँबाट जाँदाखेरि जुन चाहिँ हाम्रो सिक्किम र बङ्गालको जस्तो बर्डर आउँछ, स्टेट बर्डर, त्यहाँ पनि हाम्रो एउटा ट्रान्जिट पोइन्ट भनेर राखेको हुन्छ।
अच्छा अच्छा अच्छा
जतिवटा हाम्रो बर्डर छ सबैमा ट्रान्जिट पोइन्ट हुन्छ। तपाईँ बेलुकै पस्नुभयो भने पनि या बिहान निक्लिनु भयो भने त्यो टिमले चाहिँ त्यहाँनिर तपाईँको नानीलाई दिएकै हुन्छ। या तपाईँ भोलि या पर्सि आउनु भयो भने पनि एकचोटि त्यो बुथ जहाँ हुन्छ, जस्तो सिक्किममा योपालि 800वटा बुथ छ हाम्रो सम्पूर्ण सिक्किममा, अनि जसमा चाहिँ तपाईँको 147वटा त हाम्रो त्यो बुथभित्रबाट सब सेन्टरै भयो, 26वटा चाहिँ तपाईँको हाम्रो पिएचसी भयो, त्यहाँदेखि दुईवटा चाहिँ डिस्ट्रिक्ट हस्पिटल भयो।
अच्छा अच्छा अच्छा
सो त्यहाँदेखि त्यसमा अर्बन पनि थपेको, जस्तो गान्तोक एरियामा कुरा गऱ्यो भने हाम्रो जस्तो गान्तोक ओल्ड एसटिएनएममा एउटा छ, रानीपुल युपिएचसी पनि भयो।
रानीपुलमा एउटा।
अनि यस भित्रीबाट तपाईँको अलग अलग बुथ गरेर 800वटा हुन्छ टोटल।
अच्छा
सो जहीँ पनि तपाईँ जानु सक्नुहुन्छ, तपाईँले जाँदा जाँदा बाटोमा चाल पाउनुभयो यस्तो भइहाल्यो कि भने फेरि त्यहाँ पनि जानु सक्नुहुन्छ। त्यसमा केही छुट्टिँदा पनि केही इस्यु छैन,
अच्छा।
र यसको विशेष उद्देश्य चाहिँ के भन्दाखेरि 800वटा बुथ हामीले राख्दाखेरि कुनै पनि नानी नछुटोस्, कुनै चेपबाट आओस् या जहीँबाट आओस्, उहाँहरूले चाहिँ दुई थोपा चाहिँ पाउनु पऱ्यो र पाओस् भन्ने चाहिँ एउटा उद्देश्य हो।
तर दिएको चाहिँ राम्रो।
भनेपछि प्रायः प्रायः तपाईँले एउटा वाकिङ डिस्टेन्समा राखिदिनुहुन्छ खुराक सेन्टर चाहिँ, होइन, जहाँ चाहिँ उहाँले इम्युनाइजेसन
हजुर हजुर,
हजुर, किन भन्दाखेरि अब जन्मदेखि 5 वर्षसम्म भनेपछि सानो नानी हो नि त, आमाले धेरै टाढोबाट डोरा लिएर आउनु पऱ्यो या बाबाले नै डोरा लिएर आउनु पऱ्यो है।
गर्न सक्नुहुन्छ। अच्छा हजुर
त्यो चाहिँ सुविधाहरू चाहिँ उहाँले पाओस्, धेरै टाढोबाट ल्याउनु नपरोस् है, र उहाँलाई दुःख तकलिफ नहोस् भनेर चाहिँ एकदम नजिक नजिकमा बनाइदिएको हुन्छ।
अच्छा अच्छा। यो यसको कार्यक्रममा प्रायः नै यो खुराक खुवाउने मात्रै हुन्छ कि या भ्याक्सिनको कार्यक्रम पनि छ यसमा? पोलियोको के छ होला यसमा?
यसमा हामीले यो अहिले त खोराक मात्रै दिनेछ है, खोराक मात्रै दिँदैछौँ, भ्याक्सिनको त्यसमा छैन।
अच्छा, कुनै इन्जेक्सनको जरुरत छैन। पहिला गरिन्थ्यो सोनाम सर?
होइन गरेको छैन।
गरेको छैन।
जुन चाहिँ तपाईँको 2015देखि जुन चाहिँ हाम्रो नयाँ सुरु भयो, त्यो नानी जस्तो 3.5 महिना पुगेर थर्ड डोज जब दिन्छ त्यति बेला मात्रै आइपिभी भन्ने एउटा दिन्छ, न त तपाईँको यता दिने गरेको छैन, गरेको छैन।
अच्छा, कुनै पनि गरेको छैन।
यो चाहिँ जस्ट तपाईँको ओरेल 2 थोपा मात्रै दिने।
दुई थोपा उहाँहरूले सेवन गराउँछ नानीहरूलाई, तत्पश्चात सोझै घरमा फर्काएर लिएर आउँदा हुन्छ।
हजुर
यसको कुनै रियाक्सनहरू त छैन होला?
रियाक्सन त त्यस्तो छैन, तर कुनै पनि नयाँ अब भ्याक्सिन भनौँ है या खोप लाउँदाखेरि अलिकति हुनसक्छ, या नानीको त्यो खोप त्यो खाएको जग्गामा खाँदाखेरि ज्वरो आउनु या के हुनसक्छ है, त्यो चाहिँ आमाले थाहा पाएर है नानीलाई त्यस्तो केही भयो भने चाहिँ डक्टरसित सम्पर्क गर्नुपऱ्यो।
अच्छा अच्छा
न त अहिलेसम्मको हामीले चाल पाउँदाखेरि त्यस्तो असर भएको त्यस्तो केही चाल पाएको छैनौँ।
अच्छा। सोनाम सर, कोही नानीलाई हनहनी ज्वरो आएको हुनसक्छ, खोकी लागेको हुनसक्छ अथवा शरीरमा घाउ खटिराहरू निस्केको हुनसक्छ, यो अवस्थामा पनि यो खुराक खुवाउन मिल्छ?
हजुर, पोलियोको खुराक चाहिँ जस्ट तपाईँको कस्तो हुन्छ, 2 थोपा मात्रै हो नि, त्यो मुख खोलेर जिब्रोमा तपाईँको लगाइदिन्छ, त्यति नै त्यो अब्जर्भ पनि भइहाल्छ, त्यसले त्यति अरू कुनै लक्षण आउँदछ भने त्यति उयो के भन्छ तपाईँको प्रब्लम हुँदैन।
अच्छा, देख्नु भएको छैन।
अहिलेसम्म हामीले कुनै देखेको छैनौँ।
अच्छा, तपाईँहरूको डिपार्टमेन्टले जुन प्रकारको अब हाम्रो कार्यक्रम सञ्चालन गरिराखेको छ हो कि, यसको लागि अरू कुनै गैर सरकारी सङ्गठनहरूसँग पनि सम्बद्ध भएर काम गर्नुपर्ने हुन्छ कि या अरू लाइन डिपार्टमेन्ट पनि तपाईँहरूसँग जोडिएका छन् कि के छ यसमा?
हजुर, यसमा हाम्रो लाइन डिपार्टमेन्टहरू जोड्नु भएको छ। अब यसमा तपाईँको यस्तो हुन्छ, हेल्थ डिपार्टमेन्ट एक्लैले त गर्नु सकिँदैन, र यसमा चाहिँ तपाईँको अर्को चाहिँ को छ भन्दा जस्तो सोसियल वेलफेयरको डिपार्टमेन्ट आइसिडिएस गुरुआमाहरू हाम्रो, उहाँहरूले एकदमै डरलाग्दो सपोर्ट दिनुहुन्छ हामीलाई, किनभने गाउँमा आशा हुन्छ अनि हाम्रो आइसिडिएस गुरुआमाहरू हुनुहुन्छ, सो उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ।
अच्छा
अनि यो चाहिँ तपाईँको गभर्मेन्टको उसमा भयो, किनकि कोही बेला चाहिँ आइसिडिएस सेन्टरलाई पनि बुथ बनाएको हुनसक्छ, त्यसले गर्दाखेरि उहाँहरूको हामीलाई एकदम जरुरी ज्यादा पर्छ।
अच्छा
त्यहाँदेखि यसपछि तपाईँको अर्को चाहिँ कस्तो हुन्छ भने जस्तो रोटरी क्लब, अब जस्तो यहाँ गान्तोकमा स्पेसली जुन चाहिँ यो इन्टरेक्ट क्लब भनेर रोटरी क्लबको जुन चाहिँ त्यो विङ छ, उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ हर हमेसा नै। र अरू अरू जग्गामा पनि जस्तो एनजिओ पनि हाम्रो यो जति 800वटा बुथमा 800जना भलिन्टियर, एक एकवटा भलिन्टियर सबै बुथमा चाहिँ एउटा एनजिओबाट आएकै हुन्छ।
अच्छा अच्छा।
हजुरबाट एउटा जानकारी लिउँ। मानिसहरूले यस्तो पनि सोच्छन्, आमाहरूले भनौँ विशेष गरेर, पल्स पोलियोको हामीले पोहोर पनि खुवाएको, अस्ति कहिले पनि खुवाएको, अब यो अनिवार्य पनि छैन रहेछ होइन, त्यसले गर्दा म लान्न है भनेर पनि कतिले नलगिदिएलान्, अल्छी मानेर बसिदिएलान् होइन। त्यस पछाडि तपाईँहरू घर घरमा त दानुहुन्छ, तर त्यतिखेर पनि कुनै कारणवश नभेटिएला। र यसको लागि चाहिँ तपाईँले एउटा सन्देश दिनुहोला कि यो पुलाक जुन पोलियोको खुराक जुन छ यो आजको परिप्रेक्ष्यमा पनि कतिको खुवाउन आवश्यक छ होला त, हजुरबाट जानकारी पाउँ।
अब आवश्यक त यस्तो हुन्छ, हेर्नुहोस्, जुन चाहिँ यो जुन खोराक खुवाउँदैछ, जुनै कुनै पनि हामीले इम्युनाइजेसन भ्याक्सिन भनौँ है, त्यो चाहिँ धेरै अनुसन्धान गरेर है, धेरै खोजी गरेर होइन, कस्तो प्रकारको दिँदा या कति डोज दिँदाखेरि ठिक हुन्छ भनेर त्यो अनुसन्धान गरेर निकालेको है।
हजुर।
जस्तो अहिलेको हाल हामीले कोभिडको कुरा गर्छौँ है, यसमा डबल डोज दिएर है, एउटा एउटा प्रिकसन डोज पनि दिइरहेको छ है, त्यो सबै अनुसन्धान गरेर गरिएको है। पल्स पोलियो पनि त नानीलाई दिनु अनिवार्य छ, ताकि पछि गएर उसलाई केही त्यस्तो त्यो रोगले ग्रसित नहोस् है, र त्यस्तो फेला भएको त्यसमा चाहिँ उसको शरीरमा त्यस्तो असर नपरोस् भनेर त्यो गरिएको है।
अच्छा।
र यसमा दिनु चाहिँ एकदम अनिवार्य छ, दिएको चाहिँ राम्रो हो।
अच्छा, भनेपछि यो पूर्ण रूपमा इराडिकेट भयो भनेर चाहिँ भन्न मिल्दैन नि सोनाम सर?
मिल्दैन। किन भन्दाखेरि अघि पनि हामीले जुन चाहिँ कुरा गर्दै इन्डियामा अहिले एक राउन्ड चल्दैछ भनेर, हामीले चाहिँ किन अब जस्तो इन्डियाबाट उहाँले भन्दैछ कि एक्टिभ पोलियो केस छैन इन्डियामा, तर भए पनि इन्डियामा किन दिँदैछ नि एउटा प्रश्न आउँछ तपाईँको।
हजुर। अच्छा।
यसमा चाहिँ के छ भन्दा जस्तो तपाईँले सोध्नु भएको प्रश्नको पनि त्यही उत्तर हुन्छ। हाम्रो जस्तो नेबरिङ कन्ट्री जस्तो पाकिस्तान भयो, अफगानिस्तान भयो, त्यहाँ चाहिँ यो केसेस पाइरहेको छ।
अच्छा।
त्यसले गर्दाखेरि हाम्रोमा फेरि आउनु सक्छ कि भन्ने कुरा, किन यो त सरुवा रोग भयो, त्यसले गर्दाखेरि चाहिँ हामीले कन्टिन्यू यो पोलियो पनि दिनुपर्छ।
नाइजेरियामा हजुर
अनि तपाईँको भनिन्छ prevention is better than cure, so यो कुरा त भनेपछि मानिसहरूले बुझ्नु पनि पर्यो।
हजुर।
सो यसले गर्दा चाहिँ यो अब तपाईँको हाम्रो इराडिकेट पनि भएको टोटली हुनु सकिँदैन अनि बन्द पनि प्रोग्राम डल्लै गर्नु सकिँदैन।
हजुर। र यसपल्ट पनि अब हाम्रो जुन 27 फेब्रुअरीमा नेसनल इम्युनाइजेसन डे लाई सफलतापूर्वक यो अगाडि बढाउनु छ र आजको हाम्रो कार्यक्रम सुनेर बसिरहनुभएका जति पनि दर्शक महानुभाव हुनुहुन्छ, सम्बन्धित निकायका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आशा कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र तपाईँ एकजना डिप्टी डिरेक्टर भएको हैसियतमा उहाँहरूलाई के प्रकारको एउटा सन्देश दिन चाहनुहुन्छ?
विशेष सन्देश हामी के दिन चाहन्छौँ भन्दाखेरि पल्स पोलियो हामी गर्छौँ है, तर हामीले के गर्छौँ, बुथमा हामी धेरै बेर बस्छौँ होइन, हाम्रो टिम बसेको हुन्छ र प्रायः आमा बाउले या जसले पनि नानी लिएर आउँछ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ आखिर भोलि आइ त हाल्ने हो, घर घरमा आइहाल्ने हो, हामी किन बुथ जानु भनेर भन्नुहुन्छ है। तर भर्सक सबैजना बुथमा आइदिनु भयो भने एउटा हाम्रो जुन चाहिँ आँकडा हुन्छ त्यो आँकडा हामीले ठिक पाउन सक्छौँ है। र भोलिपल्ट घर घर घरमा जाँदाखेरि कति घर बन्द पाउँछौँ, कतिको नानी नै लिएर कहाँ गएको हुन्छ है। र भर्सक त्यो तपाईँहरूको उत्तरदायित्व बन्छ कि मेरो नानीले चाहिँ त्यो दुई थोपा चाहिँ पाओस्, उसको अधिकार हो है। र त्यो कुनै दिन केही त्यस्तो परेको खण्डमा त हामी भन्न सक्दैनौँ, तर भर्सक तपाईँको पनि एउटा उत्तरदायित्व सम्झेर है, स्वास्थ्य विभागले त गर्छ गर्छ, तपाईँले गर्नु भएन भने पनि हामी त पुगेर गर्नेछौँ, तर तपाईँहरूको पनि एउटा उत्तरदायित्व सम्झेर नानीहरू सबै बुथमा ल्याइदिनु भने चाहिँ भोलिपल्ट हामीलाई धेरै सजिलो पर्छ है। र त्यो आँकडा हाम्रोमा आउँछ र त्यसको भोलिपल्ट दोस्रोपल्टमा हामीले दुईपल्ट त जान्छौँ है, त्यसको आँकडा निकाल्छौँ। तरै पनि हामी एउटा बिन्ती के गर्न चाहन्छौँ, तपाईँले सक्नेहरूले नसक्नेले ठिकै छ, तर सक्नेहरू तपाईँ सबैजना बुथमा आइदिनुहोस् है, त्यसको फाइदा उठाउनुहोस्, नानीलाई दुई थोपा जिन्दगीको त्यहाँ आएर दिनुहोस् भनेर हामी सबै तपाईँ सबैलाई प्रार्थना पनि गर्छौँ, बिन्ती पनि गर्छौँ।
हजुर, हाम्रो देशमा हाम्रो राज्यमा एउटा मानिसहरूको कमजोरी के पाउँछ भने सोनाम सर, कुनै पनि कुरा किनेर लगाउनु पर्यो, किनेर प्रयोग गर्नु पर्यो भने त्यसमा मानिसहरू सक्रिय हुन्छन्, तर सरकारले जुन पनि चिजलाई निःशुल्क रूपमा सञ्चालन गर्नुहुन्छ त्यसमा मानिसहरू निष्क्रिय पनि पाइन्छ नि, हो कि महत्त्व दिँदैनन्। र यो जुन निःशुल्क रूपमा यो सेवा उपलब्ध छ होइन, यो सायदै किनेर यो इम्युनाइजेसन गराउनु थियो भने सायद निकै ठुलो खर्च पनि आउन सक्थ्यो होला, तर निःशुल्क रूपमा यो नानीहरूको स्वास्थ्यको निम्ति भारत सरकारले एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरेको छ। यति हुँदा हुँदै पनि कतिजना त्यो जुन सेन्टरमा नआइदिएलान्, फेरि घर घरमा जानुपर्ने एउटा स्थिति हुनसक्छ। के कस्ता प्रकारको हेलचेक्र्याइँहरू तपाईँले अहिलेसम्म पाउनु भएको छ? केही छन् त्यस्ता जसमा तपाईँहरूले कठिनाइ महसुस गर्दै हुनुहुन्छ ताकि सेन्टरमा महानुभावहरू नआइदिने, नानीहरू नल्याइदिने, फेरि भोलिपल्ट घरमा जाँदा कतिजनालाई नभेटिने, यस्तो खालको के अवस्थाहरू छ?
हजुर, फर्स्टमा तपाईँले एउटा कुरा भन्नुभयो, यसमा अब दुई तिनवटा कुरा निक्ल्यो। जुन चाहिँ हाम्रो एउटा इम्युनाइजेसन सेड्युल भन्छ है, तपाईँको यसमा झन्डै 7-8वटा हाम्रो भ्याक्सिनहरू छ जुन चाहिँ सरकारले मुफ्तमा दिन्छ, फ्रीमा दिन्छ।
हजुर। अच्छा।
अब जस्तो पोलियो भयो तपाईँको, यो फ्रीमा हो, बिसिजी भ्याक्सिनहरू छ। सो महानुभावहरूले एउटा कुरा चाहिँ जेनरल पब्लिकले यो चाहिँ बुझ्नु पऱ्यो, प्राइभेटमा जाँदा हामीले पैसा दिनु राम्रो पाउँछ भन्ने कुरा र यो गभर्मेन्टको एउटा कुरा आयो नि, तर यही भ्याक्सिन हाम्रै गभर्मेन्टबाट प्राइभेटले लगेको।
अच्छा, हो हो।
सो यो चाहिँ तपाईँले कसैले नभुलिदिनुहोस्। त्यसले गर्दा फेरि उहाँले पैसा चार्ज गर्नुभयो सर्भिसेसको लागि, त्यो अर्कै कुरा हो।
तर गभर्मेन्टले स्टेट गभर्मेन्टलाई सप्लाई दिन्छ, स्टेट गभर्मेन्टले प्राइभेटलाई सप्लाई दिन्छ। यो कुरा एकदमै क्लियर हुनु पऱ्यो। त्यहाँदेखि जस्तो तपाईँले अर्को भन्नुभयो, बुथमा नआउने कुरा एउटा निस्क्यो नि। अब यसमा एउटा कुरा के छ भन्दाखेरि सालमा पोलियो एकखेप आयो नि है, तपाईँको नानीलाई सम्पूर्ण भ्याक्सिन लाउनु पऱ्यो भने पनि नानीलाई लाउँदा लाउँदा तपाईँको 9 महिना गरेर 12, 13, 14, 16सम्म तपाईँको लगाइन्छ।
ओहो।
तर पनि टोटल होल नानीको एउटा उमेर पुग्नेसम्म 8-9 वटा खोप मात्रै हो। सो यति त टाइम निकाल्न सकिन्छ। अनि अर्को एउटा प्रब्लम के छ, मैले देखेको फिल्डमा प्र्याक्टिकली देखेको चाहिँ आमाहरू मात्रै आउनुहुन्छ। अनि म यहाँ हात जोडेर हाम्रो जति पनि बाबा बाउ खालके हुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि नानीमा आमाको मात्रै जिम्मेवारी होइन, तपाईँहरूको पनि जिम्मेवारी हो। त्यसले गर्दा तपाईँहरू पनि आइदिनुहोस्। अब एक दिन जस्तो योपालि 27 तारिक छ, त्यो 27 तारिक तपाईँको क्यालेन्डरमा डल्लो पारिहाल्नुहोस् न, सन्डे हो, आज फ्राइडे हो, सन्डे हो, सन्डे 27 तारिक मार्क गरिदिनुहोस्, पोलियो सन्डे मैले नानी लानुपर्ने रहेछ भनेर बुझेपछि त्यो मान्छे तपाईँको यहाँदेखि सपोज वेस्ट सिक्किममै जानु पर्यो या नर्थ सिक्किम जानु पर्यो भने पनि जाँदा जाँदा बाटो बिचमा हाम्रो बुथ कहाँ रहेछ भने त्यहाँनिर पनि तपाईँले दिन सक्नुहुन्छ। यो कुरा चाहिँ नभुलिकन तपाईँहरूले एकदमै एउटा निश्चय गरेर 27 चाहिँ म नानीलाई खिलाउँछु खिलाउँछु भन्ने चाहिँ गरिदिनुहोस्।
जस्तो आजको एउटा शिशुको जन्म भयो भने त्यो शिशुलाई पनि खुवाउन मिल्यो, त्यस पछाडि कस्तो क्रम छ, कुन कुन कति कति महिनाको अन्तरालमा दिने व्यवस्था छ होला यसमा चाहिँ?
पोलियोको?
पोलियोको।
त्यो पोलियोको तपाईँको एट बर्थ एउटा भयो, जन्मिँदाखेरि, त्यहाँदेखिको 1.5 महिना, 1.5 महिना भनौँ, त्यहाँदेखि 2.5 महिना, 3.5 महिनासम्म चाहिँ तपाईँको दिन्छ पोलियो चाहिँ।
अच्छा, र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र आज हजुरहरू विशेष गरेर हाम्रो नेसनल इम्युनाइजेसन डे जो 27 तारिक फरवरीको दिन हाम्रो सिक्किम राज्य पालन गर्दैछ, जसमा हाम्रा जन्मदेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई हामी लगाउँदैछौँ, अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ र यसका व्यापक जानकारी हजुरहरूले प्रस्तुत गरिदिनु भयो। र आदरणीय दर्शक महानुभाव, हामी तपाईँलाई यही बिन्ती गर्न चाहन्छौँ कि यो 27 तारिक फरवरीको दिन तपाईँले अनिवार्य रूपमा पल्स पोलियो इम्युनाइजेसन अनिवार्य रूपमा गराइदिनुहोस् र तपाईँहरूको घर छेउछाउमा जहाँ पनि यसका सेन्टरहरू स्थापित गरिएको छ त्यहाँ लगेर आफ्ना खुराकहरू खुवाइदिने, भर्खर जन्मिएको बालक छ भने पनि तपाईँले बालबालिकालाई पनि खुवाइदिने अनि 5 वर्षसम्मका नानीहरूलाई खुवाएर हामी स्वस्थ जीवन उनीहरूलाई प्रदान गरौँ भन्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। र हजुरहरूले बहुमूल्य समय आज हामीलाई प्रस्तुत गरिदिनु भएकोमा, दिनुभएकोमा हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद छ सर। बिदा लिउँ, नमस्ते।